आँखा पनि यस्तो, आँखा त नर्मल छ तर दाँत भने यस्तो भइरहेको छ गाइज। म त कहिले कहिले निरीक्षित रे। आफूलाई र आँखा झुम्काएर भने त सक्यो गाइज। धेरै नबचाउनु फेरि लजानु होला भनिरहेको छु गाइज। अहिले पुर्नुमै लजानु भयो भने त गाह्रो छ नि त। हे हेलो भैयाजी, पुलिस आएर आँखा झिमिङ माल गाई हो कि गाइज? उतैमा छ ऊ गाई चाहिँ ऊ पर, अनि त्यतिकै हामी हिँडिरहेको। ए त बाइक त अलि रेस पाइन्छ कि गाइज, एकछिन एकछिन कुद्छ, अनि फेरि एकछिन बस्छ। त्यस्तो हाम्रो बाइक कति छ। ओइ नहोला न, बरु बिस्तारै चलाउनु लजानु होला फेरि। अहिले मरिन्छ यो बिचमा तपाईँ लज्यो भने त बिजोग हुन्छ नि। आमा बिस्तारै चलाउनु, लोतानु होला, बिस्तारै बिस्तारै। कहिले कसो कहिले कछुवा जसरी हिँड्नुहुन्छ गाइस, कहिले फेरि केले भेटाउँछ मेरो हाम्रो अङ्कललाई। हेर्नु गाइज, हाम्रो रुम देख्न सक्नुहुन्छ तपाईँहरूले कति आहा। हाई गर्मी गाइज, आम्बो नमस्कार, welcome back to my channel. म चाहिँ सृष्टि रामजाली रोका मगर फेरि पनि आइसकेँ तपाईँहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आज चाहिँ म गर्मीका साथ भिडियो स्टार्ट गरिरहेको छु गाइज। कति गर्मी हो यस्तो आम्बो, दिनैभरि रातैभरि फ्यानमा बसिरहेको छु म चाहिँ। आज चाहिँ मेरो हस्पिटल गएको 5 दिन भइसक्यो, ए 4 दिन भयो। आज चाहिँ स्याटरडे, अनि त्यही भएर म चाहिँ यही घरमै बसिरहेको छु। के अरे भिडियोहरू बनाउने गर्न लागेको। आज चाहिँ मैले भिडियो बनाउँछु भनिरहेको छु, हेरौँ कस्तो हुन्छ। आज चाहिँ बजार जाने हो गाइज, विराटनगरतिर जाने हो, किनभने मेरो ड्रेस सिलाउने छ कि मेरो ड्रेस एप्रोन नि लास्टै फोहोर भइसक्यो गाइज। आम्बो जति धुए पनि हुँदैन, त्यसैमाथि यताको फोहोर पानी, अनि त्यही पानीको त कुरै नगरौँ गाइज। अनि फोहोर भएको छ मेरो चाहिँ ड्रेसहरू पुरै। अन्त त्यही भएर म चाहिँ आज कता जान्छु, ड्रेस सिलाउन जान्छु। अनि लुगाहरू पनि किन्नु छ मेरो, त्यसपछि डायरीहरू सबै किन्नु छ। अनि मेरो चाहिँ डेली डायरी चाहिँ बनाएकै छैन गाइज, केसको फाइल पनि बनाएकै छैन मैले चाहिँ अहिलेसम्म, रफ गर्दै राख्दै गरेको छु। अनि आज के अरे डायरी किनेर लिएर अनि नोट बनाउँछु, डेली डायरी बनाउँछु, अनि अर्को केस फाइल पनि बनाउँछु गाइज। गर्मीको त कुरै नगरौँ के गाइज, कुरै नगरौँ आम्बो नि। अन्त आज चाहिँ कति हिजो कति डिग्री सेल्सियस थियो हौ, 34 डिग्री सेल्सियस थियो। अनि आज चाहिँ 37 डिग्री सेल्सियस हुन्छ अरे, अब मैले नि सुनेको। अनि टेम्परेचर तापको तापक्रम। अनि त्यसपछि बो म त बिहोस हुन्छु गाइज। मैले बुवा तल हुनुहुन्छ, त्यही भएर मैले चाहिँ भिडियो बनाइरहेको छु। अन्त यता हाम्रो आँप फलिरहेको छ। यो आँप खाने सिजन चाहिँ कहिले हो मलाई थाहा छैन गाइज। यहीँ आएर देखेको मैले आँपको रुख पनि हाम्रो गाउँमा पाइँदैन त, अनि म बसेको घरदेखि यता यस्तो देखिन्छ। अनि यो चाहिँ म हो गाइज, तपाईँहरूले मलाई त चिनिहाल्नुहुन्छ। मेरो भिडियो त आम्बो आउँदै आउँदैन कि बनाएको, मैले अस्ति हस्पिटल गएको नि बनाएको, त्यसपछि के गर्ने एडिट गर्ने टाइम भएन, त्यही भएर मैले नबनाएको। अहिले चाहिँ माथि म छतमा एक्लै छु नि त, त्यही भएर मैले भिडियो बनाइरहेको छु। ओके गाइज, अब एकछिनपछि भेटौँला। गाइज म त खानासाना खाएँ कि, अन्त कति धेरै गर्मी, ए मम्मी कति धेरै गर्मी, कति धेरै गर्मी, आम्बो म त मर्न लागिसकेँ गाइज गर्मीले। इग्नोर my background, हाम्रो लुगा यस्तै भइरहेको छ बहिनी र मेरो चाहिँ। अन्त अब हामी चाहिँ अब विराटनगर जान लागेको बजारमा, मेरो ड्रेसहरू सिलाउनु छ नि त गाइज। यहाँबाट खै कति लाग्छ मलाई पनि थाहा छैन। अनि मेरो कपाल पनि मिलाउनु छ, मैले दरबाङ मिलाउने भनेको थिएँ उतै, अनि त्यो दरबाङ जाँदाखेरि अब तिमी त्यहाँ जाँदैछौ अनि त्यही गएर मिलाउ न, त्यही राम्रो पाइन्छ भने भएको थियो। तर उल्टो रहेछ गाइजहरू, उता सामानहरू चाहिँ राम्रो पाइने रहेछ, यता चाहिँ नराम्रो पाइने रहेछ। उता महँगो छ सामानहरू, यता सस्तो पाइन्छ भन्ने सुनेको थिएँ, तर यता सामान सस्तो त पाइन्छ तर राम्रो पाइँदैन। उता चाहिँ महँगो पाइन्छ तर सामानहरू एकदम क्वालिटीवालाको राम्रो पाइन्छ। हाम्रो दुर्गम भए पनि म्याग्दी नै राम्रो रहेछ भन्ने थाहा भयो गाइजहरू मलाई चाहिँ। अनि गर्मी आम्बो, गर्मीको त कुरै नगरौँ गाइज, कति धेरै कति धेरै कति धेरै गर्मी छ।
म त गाइज केही गर्न सकिरहेको छैन क्या, ओलेस तोलेस अब के गर्ने, अब पढ्ने पनि दिमागमै बस्दैन गाइज, जति पढे पनि दिमागमै बस्दैन। यस्तो त्यस्तो ठन्डामा पढेको होइन, त्यस्तो हावामा म त फ्रेस हुँदै पढ्दै फ्रेस हुँदै पढ्दै गर्थेँ नि त घरमा हुँदा नि। अन्त यहाँ त कहाँ फ्रेस हुनु गाइज, यही फ्यान चलायो बस्यो, जहिले पनि फ्यान चलायो बस्यो, अनि टाउको दुख्छ। अब बुवा आउनुभयो गाइज। अन्त त्यस्तै यस्तै चलिरहेको छ। पानी पनि एकदम फोहोर, आम्बो कति फोहोर हो पानी, मेरो दाँत सरी पहेँलो भइसक्यो गाइज। दाँत त नदेखाऊँ फेरि सृष्टिको दाँत बाङ्गो छ भन्नुहुन्छ। अनि बुवा चाहिँ ऊ त्यहाँ हुनुहुन्छ। अनि के गर्नु त्यो गाइज, यस्तै छ। बुवा आउनुभयो गाइज। अब बुवाले फेरि मलाई मोबाइल चलाउन दिनुहुन्न क्या। अब मेरो चाहिँ यस्तो बालहरू सबै बिग्रिरहेको छ, यस्तो भइरहेको छ गाइज। पानी सबै फोहोर छ नि त यता, त्यही भएर मेरो बाल पनि बिग्रियो। आज मिलाउन जाँदैछु, मिलाउँछु पनि। अनि यसरी नै चलिरहेको छ गाइज मेरो चाहिँ जिन्दगी। अब हस्पिटल जाने आने, गर्मी खाने। अनि अब मैले चाहिँ यहाँ मेरो चाहिँ के अरे भिडियोहरू चाहिँ अपलोड नहुनुको कारण चाहिँ मेरो मेन बुवा आउनुहुन्छ गाइज। मोबाइल हेऱ्यो भने क्यालिक खाइन्छ, अनि त्यही भएर मैले चाहिँ मोबाइलहरू पनि आज त्यही पनि मैले भ्लग बनाउने निर्णय गरिरहेको छु। अनि आज विराटनगर जाँदैछु नि त गाइज, त्यसै हो, लाख लाग्छ कि अर्काको ठाउँमा अब भिडियोहरू बनाउन लाख लाग्छ। हेरौँ कस्तो हुन्छ, बनाउन सक्यो भने तपाईँहरूको सामु ल्याइ नै राख्छु। तर यो भिडियो म जसरी भए पनि अपलोड गर्छु गाइज। अब आजभोलि त म हस्पिटलमा पनि झेलिसकेको छु नि त। हस्पिटलमा के भयो थाहा छ गाइज, हिजो के अरे त्यो यत्रो बक्स हुन्छ नि भ्याक्सिनहरू राख्ने बक्स, अनि त्यो चाहिँ मलाई सरले समात्न लगाउनु भएको थियो। अनि सरले चाहिँ फोहोर पनि समात्नु भएको थियो क्या हातमा सानो। अनि सरले चाहिँ लाइटर र स्प्रे लिएर आऊ भन्नुभएको रहेछ। मलाई त थाहा थिएन, म त त्यही भ्याक्सिन समातेको थिएँ, त्यही फोहोर चलाउने रहेछ गाइज। म त त्यही भ्याक्सिन समातेको थिएँ। सरले के लिएर आऊ भनेको त लिएर आऊ भनेको त बुझेँ कि, तर त्यो के लिएर आऊ भनेर बुझेको थिएन। अनि त्यही समातेँ अनि गएँ। त्यसपछि त लास्टमा फोहोर जलाउने रहेछ गाइज। सरले त भाषा बुझ्दैन, लाइटर भनेको कति बिजोग, बोल्नु पनि डराइ डराइ बोल्नु परेको छ गाइज। अब यस्तै हो। ओके बाई बाई गाइज। अब के अरे विराटनगर गएपछि जाँदाखेरि भिडियो बनाउने आँट आएछ भने तपाईँहरूको सामु ल्याउँछु, नत्र म जता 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 भिडियो बनाउने आँट आउँछ त्यति त्यति बनाउँछु। Let's see guys. Hi guys, हामी चाहिँ अब रेडी भइसकेको छौँ। म चाहिँ यत्तिकै जाने गाइज, यत्तिकै नै। म त गर्मीले मर्छु हो गाइज। मैले चाहिँ भेषहरू गरेको कि ट्राई गरेको, तर के हुने मलाई सबै गर्मी होला जस्तो लाग्यो। टाइट टाइट छ नि त मेरो, हाफ हाफ होला, अनि शरीर पनि कालो होला जस्तो लाग्यो। त्यही भएर मैले चाहिँ उ गरेको थिइनँ। मैले चाहिँ बहिनीको सर्ट अनि मेरो प्यान्ट ओढेर जान लागेको। बहिनी चाहिँ रेडी हुँदैछिन्, म त रेडी भइसकेँ। अब चाहिँ के गर्नु, यतिकै हो गाइज। अब यस्तै जानको खै के हो, मलाई त बोल्न नआउँदैन नि त गाइज। म कति धेरै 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 समयपछि आएँ नि त। आज चाहिँ मेरो दिदीले पनि भ्लग बनाउनु भन्ने सल्लाह आइसकेपछि मैले बनाएको, तर बुवाले थाहा पाएपछि मार्नुहुन्छ गाइज। त्यही भएर मैले चाहिँ यहाँ लुकी लुकी भिडियो बनाउनु परिरहेको छ। अब हामी चाहिँ जान्छौँ बाहिर, गर्मी भने तप्पै टिपेर फाल्ला जस्तै छ गाइज। कसरी जाने हो, कसरी बन्यो, गर्मीले म मर्छु आम्बो। कपाल फेरि यस्तो भइरहेको छ कि गाइज, देखाउनै लाख लाग्ने। अनि यहाँ पनि यस्तो जिङजिङ, खासै क्यामेरामा त आएन कि, तर रियलमा त ऐना हेर्दा त खतरा देखिरहेको छ। यस्तो जिङजिङवाला भइरहेको छ कि, के अरे रुखको पात जस्तै भइरहेको छ मेरो कपाल चाहिँ पुरै। यता आए पानी चेन्ज भयो, अनि त्यसमाथि फेरि खै के के भयो भयो, अनि त्यही भएर मेरो कपाल त पहिलाको जस्तै भएछ गाइज। पहिला यस्तै भएर मैले डराङमा काटेर फालिदिएको थिएँ। अहिले चाहिँ म विराटनगर गएर यसलाई काटेर फालिदिन्छु। अनि यति यतिवाला ठ्याक्क खै कतिवाला हुन्छ हेरौँ। धेरै छोटो त बनाउँदिनँ गाइज, मलाई पनि कपाल पाल्न मन मलाई नलाग्ने होइन गाइज, लाग्छ, तर मेरो कपाल पाल्ने लायकै छैन कि, त्यही भएर मैले काटिदिन्छु। यस्तै छ सृष्टि। यो चाहिँ मेरो खै त अब हामी चाहिँ जान्छौँ यसरी नै। अब केमा चढेर जाने हो? कति मिनट लाग्छ बिरानगर जाने? आधी घन्टा लाग्छ अरे गाइज। अनि अब गएर अनि मैले चाहिँ स्क्रबहरू एप्रोन नै मेरो लास्टै फोहोर भइरहेको छ, त्यही भएर एप्रोन पनि सिलाउने अनि आन्छौँ हामी चाहिँ आउने। अनि कपाल पनि मिलाउने, त्यसपछि कपाल मिलाउने, अरू फेरि के के छ हौ, त्यसपछि त्यो डायरीहरू किन्नु छ। आम्बो आज त मलाई पैसा पुग्दैन कि क्या हो गाइज, यस्तै छ। अनि यसो बजार घुम्ने, म घुमेको छैन नि त।
को कोसँग छ पठाइदिनु भन्नु।
तपाईँहरूसँग छ भने यसो म मेरो क्युआरमा सेन्ड गरिदिँदा हुन्छ, मेरो मेसेन्जरमा म्यासेज गर्दा हुन्छ मलाई। पछि म कमाएँ भने तिरिहाल्छु। यस्तै छ। अब जहिले फ्यानमा बसिरहेको गाइस, फ्यानमा बसेर मेरो टाउको पनि दुख्न लाग्यो। यो चाहिँ हेलेले फेलेले गर्दा गर्दै मेरो 3 मिनट भइसकेको छ गाइस, मेरो बोलिसकेको छु। अब के भन्ने, अब विराटनगर जान्छु। अनि भिडियो बनाउन लास्ट लागेन भने चाहिँ म बनाउँछु गाइस, तर मलाई अवश्य लास्ट लागिहाल्छ भन्ने मलाई यहाँबाट आइरहेको छ। हेरौँ कस्तो हुन्छ। लास्ट लागेछ भने फेरि म यहाँ आएर यस्तै पतर पतर बोलिहाल्छ नि होइन गाइस। मेरो आँखा पनि यस्तो, आँखा त नर्मल छ तर दाँत भने यस्तो भइरहेको छ गाइस। म त कहिले कहिले देखिन्छु रे। मेरो दाँत त यस्तो भइरहेको छ गाइस, पहेँलो भइसक्यो मेरो दाँत। कसले हो मेरो सृष्टिको दाँत बाङ्गो छ नि तिम्रो दाँत? ए मेरो म र दिदीको के अरे फोटो छुट्याउन नसकेर मेरो के अरे दाँतबाट छुट्याउँथ्यो क्या मलाई मान्छेहरूले। मेरो दिदीको चाहिँ सिधा अरे अनि मेरो चाहिँ बाङ्गो अरे क्या दाँत।
मैले पनि नसकेको अस्ति छुट्याउनु, दिदीले म्यासेज गर्नुभयो के कसले
मेरो दाँत बाङ्गो छ क्या गाइज। त्यसपछि यो फेरि छुट्टिनु कारण के हो थाहा छ गाइज? म सानो हुँदाखेरि यहाँ के अरे दाँत फुकाल्दा लास्टै उ हुन्थ्यो नि त, के अरे डर लाग्थ्यो। अनि यहाँ दाँतै उम्रेको थियो। अनि त्यसपछि फेरि आमाले कराउँदा कराउँदा छिटो मिलाई छिटो मिलाई छिटो मिलाई एहे एहे यस्तो गरेर बिहान दिनमा जहिले मिलाएको मिलाएको गर्दाखेरि छुट्टियो। अब यो दाँतलाई चाहिँ पछि पैसा कमायो भने चाहिँ मिलाउँछु कि, कमाएन भने म यसरी हाँस्छु। अनि म प्रायः जस्तो यसरी हाँस्छु नि त गाइज। कति कमेडी देखिँदो रहेछ म त। ठिकै छ, अब 4 मिनट 5 मिनट बोलिसकेँ, के गर्नु त यस्तै।
अब हिँड्नु होला होइन।
अब चाहिँ गयौँ, बाई बाई गाइज। अब विराटनगर जान्छु अनि लास्ट लागेन भने म भिडियो बनाउँछु, लाग्यो भने अब त बाई बाई, फेरि यहीँ आएर भेटौँला यही रुममा। गाइज हामी चाहिँ हिँडेको ल, अन्त हामी चाहिँ बाइकमा तिनवटा तिनवटा चढेर हिँडिरहेछौँ। ट्राफिकले भेट्यो भने मार्छ होला। के गर्ने यता हामीले बोलै नि सुनिन्छ कि सुन्दिनँ, बोल्दैन के बोल्ने के बोल्ने भयो गाइज। अब के यस्तो कन्टा आउँदै घाममा मान्छे फेरि नै हिँडिरहेको छ, डर ट्राफिकले भेट्यो भने आँखा टिक्का टिप्यो गाइज। यहाँ बाइकलाई लोड परेर खासै दौडेको पनि छैन गाइज। त्यो
बाइकमा हेर्नु, बाइक चलाउने मान्छेलाई पर्ने।
बाइक बिचरा चलाउनेलाई कस्तो भयो। यस्तै छ गाइज हाम्रो जिन्दगी। आया गाइज के भन्ने अरू के भन्ने के भन्ने गाइज, बोल्नै किन हो आजभोलि त म त बोल्नै सक्दैन त। हुन नि कति दिन भयो मैले चाहिँ भ्लग बनाएर कति दिन भयो क्या गाइज मैले छोडेको। अन्त त्यही भएर आजभोलि त अलमल्ल अलमल्ल के बोल्ने के भन्ने हुन्छ क्या। अन्त यस्तै छ, अनि उही यस्तै छ यस्तै छ। हामी चाहिँ अब डुबी जानु लागेको, अनि त्यहाँ गएपछि कता जाने, इटरीमा पनि पाउँछ होला हौ साँच्ची त। नजिक इटरी पर्छ कि विराटनगर पर्छ?
दुइटै उता छ
उता के अरे इटरीतिर पनि पाइन्छ होला क्या नसोध। हामी चाहिँ यहाँ स्क्रब नपाएर गाइज, स्क्रब त पाइयो कि तर लोगो चाहियो त, अब लोगो नै छैन त अनि के गर्नु हौ, लोगो बनाउने ठाउँ नै रहेन रहेछ कि। अब बाइकलाई चाहिँ एकदम यहाँ भारी परेको क्या पसारेर चलाउने मान्छेलाई रिस उठ्यो होला, म त बोलेको बोलेको नि र। अरू त के महसुस भइरहेको छ तपाईँलाई? हामी कति केजी छौँ त? कति साह्रो भयो होला, माइक छैन हमारे पास। हेलो, हामी दुईटा 60 किलो होइन, म मात्र My God, लोत्तिन्छ होला सायद जस्तै लाग्यो।
म 41। म 41 केजी छु।
म 53 केजी छु।
अनि 41 र 53 कति भयो?
अनि कति भयो खै?
किलो प्लस 40 94 किलो।
लगाइछ अब भयो भयो धेरै।
तपाईँ कति?
23 केजी 63। लगाइ धेरै नबोलाउँ। कति मिनट भयो हौ? 2 मिनट भएछ जम्मा। म त कति धेरै बोलिरहेको जस्तो लागिरहेको थियो। अब यस्तै छ, हामी त घाममा अब। ए गाइस, के बोल्ने भयो म त। डुबी आइपुग्यौँ क्या हो? तपाईँ डुबीसम्म जति हो कि अरू साइड नि लैदिनुहुन्छ?
कहाँसम्म जाने तिमीहरू?
कतै लैदिनु भने विराटनगर कि विराटनगर कि कता पाइन्छ, यी सब जता पाइन्छ उतै लैदिनु तपाईँले है। ए ल, ट्राफिकले समात्यो भने ट्राफिकलाई फर्काने जिम्मा हाम्रो के हो कि?
ट्राफिकको जिम्मा त हानिदिने के गर्ने, अरू छोडिदिइहाल्नु।
कहाँ ट्राफिकलाई त आँखा झुक्काइदियो भने त सक्यो गाइस, त्यतिकै हो है गाइस। म त अहिलेसम्म ट्राफिकमा चाहिँ परेको छैन कि, तर अब एकचोटि पढ्न चाहिँ मजा लाग्छ, पढ्नको अनुभव गर्न चाहिँ मजा लाग्छ। त्यतिकै हो गाइस। अब ल हामी चाहिँ विराटनगरमा पुगेपछि भेट गरौँ ल। म बोलेको पनि सुनिरहेको छैन होला, त्यतिकै बुझिरहेको छु गाइस। हामी त अब विराटनगरतिर जाने सल्लाह भयो कि अन्त भर्खर बाइकको तागत आइरहेको छ गाइस, बचिरह कपालको हालत बिहाल भइसक्यो, मान्छे त त्यस्तै हो, कालो मलाई त हल्का चिने मान्छेहरूले भेटायो भने नि गाइस चिन्दैनन् होला। आज मचिरह हाम्रो बाइक तागत आइरह क्या हाम्रो अङ्कललाई। भर्खर मजाले भयो, धेरै नबचाउनु, अहिले फेरि लजानु होला भनिरहेको छु गाइस। अहिले पुर्लुकै लजानु भयो भने त कहाँ गाह्रो छ नि त। हे हेलो भैयाजी, ए तपाईँहरूको बाटो त यो हेर्नु त गाइस, मजा के अरे के भन्छ र, म्यागीमा नि यतिको बढाउनु पर्यो है गाइस, हामी सबै मिलेर म्यागीमा त बढाउनै पर्छ। तर म बोलेको त एउटा होइन होला, त्यति बोलिरहेको छु। किन यत्रो त्यतिकै बस्यो? ए अब के गर्नु, हावा खायो नि गाइस, तर मुखैभरि पुरै घामले पोलिरहेको छ कि गर्मी त ओभर भइरहेको छ। तर त्यो टेम्पू सेम्पूमा गएको भए झन् गर्मी खाइन्थ्यो होला। बाइकमा हल्का हल्का हावा पनि खाइरहेको छ गाइस। आइपुग्न लाग्यो क्या हो। अङ्कललाई भने गाह्रो भयो होला, हामीलाई भने मजा आइरहेको छ। बिचरा अङ्कलको कति त्यो लिटर तेल सकिने हो थाहा छैन।
अङ्कल जानुपर्ने 1 किलो पुगाइदिने हुन्छ अर्कोतिर। अङ्कल जानुपर्ने 1 किलो पुगाइदिने हुन्छ।
अङ्कलको तेल सेल सकिएन होला गाइस, हाम्रो त त्यही हो, पैसा बच्यो हल्का जानको लागि भयो। गाइस मेरो मोबाइल तात्यो, अब एकछिनपछि भेट्छु ल, bye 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 guys. यही छ कस्तो आम्बो 1 2 9 5 गाइस, हामी त ट्राफिकमा त बस्दै बस्दै अब विराटनगर प्रवेश गऱ्यौँ है त। अब विराटनगर प्रवेश गऱ्यौँ। अन्त यता त कति ठुल्ठुला फ्याक्ट्रीहरू रहेछ नि त गाइस, यो हेर्नुपर्छ नि। Welcome to Biratnagar. आम्बो कता गयो यस्तै छ गाइस। अब यता त कस्तो सफा रहेछ क्या, उता त कति फोहोर छ आम्बो, तर यता सफा रहेछ। बल्ल सफा बजार देख्न पाइयो गाइस, बल्ल बल्ल। यतै छ। अब हामी झर्नेका माल गाई हो कि गाई उतैमा छ ऊ गाई चाहिँ ऊ पर, अनि त्यतिकै हामीले हिँडिरहेको। ए त गाई हिँडेको ल हामी चाहिँ। म बिरामी छु रे, अनि त्यही भएर तिम्रो चलेको रे गाई। हेलो गाइस भन्ने मान्छे बिरामी, हेलो गाइस भन्ने मान्छे बिरामी छ गाइस। त्यही भएर तिम्रो चलेको हामी। ल धेरै नबोला, अब म बोलेको त बुझेको पनि छैन होला। आम्बो नि तपाईँहरू छ र होइन, बिहा भयो खाने भए आउनु होला यतातिर। अब यसै छ गाइस हाम्रो त आजको दिन त के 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 गर्दा गर्दा सबै के के गऱ्यौँ गऱ्यौँ। हाम्रो नि सप्तकोशी मार्ग पर्छ यो एयरपोर्ट। आज त हाम्रो गाउँ बाइकले अलि रेस पाइन्छ कि गाइस, एकछिन एकछिन कुद्छ अनि फेरि एकछिन बस्छ, त्यस्तै छ हाम्रो बाइकको कन्डिसन। फर्स्ट टाइम आएको गाइस म त यता। आहा, अब मैले त यस्तै छ, सबै रिजेक्ट गरेको गाडीहरू पछि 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 राखन् उसनी हामी। हेर्नु ल गाइस, यसो सर र तपाईँहरू पनि घुम्नु केही छैन। हाम्रो होटल हामी त गाइस पानी खाने पैसा पनि नभएर त्यतिकै आएको छौँ। अङ्कलले लिन आउनुहुन्छ भनेर हामी त ढुक्कका साथ गरेको के अरे पुरै पसल पसलमा जता पसल खाली नभइकन छास्स छास्स बसेर भएसम्म 5 बजिसक्यो गाइस। अब बुवाले हाम्रो बाउको भेट देखाइदिनु होला गाइस, तिम्रो खाइन्छ नि त टन्नै खाइन्छ होला गाइस। तिमीहरूलाई त्यही मान्छ यति ल्यायो क्या होला त फेरि। ठिक छ, बाटो त दामी छ नि, रोड बाटो त आम्बो विराटनगर हो गाइस, यस्तो पुरै सफा, काठमाडौँ जत्रो त छ होला यो बजार पनि। ओइ नहोला न, बरु बिस्तारै चलाउनु ल, तान्नु होला फेरि। अहिले मरिन्छ यो बिच बाटोमा लोध्यो भने त बिजोग हुन्छ नि। आमा मम्मी बिस्तारै चलाउनु। यहाँ हाम्रो इज्जतको सवाल छ। लोतानु होला अङ्कल, बिस्तारै बिस्तारै। कहिले कसो कहिले कछुवा जसरी हिँड्नुहुन्छ गाइस, कहिले फेरि केले भेटाउँछ मेरो अन्त म चाहिँ बिस्तारै उधिरहेको छु। अन्त हामी चाहिँ के होटलमा अब बहिनी, के होटलमा आऊँ? होटलको नेम के हो र?
हामी ला एसके होटल समथिङ के होटल छ, मैले होटलको नामै हेरेको।
खै के हो थाहा भएन गाइज, त्यही पनि आइरहेको छौँ। अब गर्मी भन्दा पनि यो होटलभित्र छिरेर शीतल भयो, पुरै एसी लगाएको छ नि त गाइज। मलाई त बता जाँगर पनि लगाएन गाइज। अब यस्तो छ गाइज, हाम्रो चाहिँ खाजा आइसकेको छ। अनि म चाहिँ चर्को स्वरले बोलेको छैन है गाइज, किनभने पछाडि मान्छेहरू टन्नै छ नि, त्यही भएर म चाहिँ बोलेको छैन गाइज। अब खाने अनि घर जाने हो, चप्पल किन्नु जाने हो,
अह, आज त मार्छ नत्र।
अब सिधै घर जाने गाइज। Okay bye bye guys.
चुम्ची।
बल्ल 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 म चाहिँ घर आइपुगेँ कि। अन्त घर आएँ, लुगा सुगा चेन्ज गरेँ अनि नुहाउनु पर्ने थियो गाइज। भोलि बिहानै नुहाउँछु अनि म जान्छु। अन्त हाम्रो रुम देख्न सक्नुहुन्छ गाइज, क्या हुआ ऐसा, हाम्रो रुम यस्तै छ। अन्त अब ठिकै छ नि त। अब चाहिँ चार्जर छैन गाइज, म त चार्ज गर्छु। अनि आज मैले कपाल मिलाउने घडीको चार्जर हेर्ने भनेको मैले टाइमै पाएन गाइज। अब के गर्ने, यस्तै छ। अब चार्ज गर्छु अनि म माथि एकछिन किचनमा जान्छु अनि अहिले आएर लेख्छु गाइज। Okay bye bye.
अहिले अर्को शनिबार।
बुवा हुनुहुन्छ कि हुनुहुन्न गाइज? गाइज हामी चाहिँ अब खानासाना खाइसक्यौँ। अन्त अब सुत्न लागेको गाइज। अब सुत्नु भने तल रुममा आएको, तर हेर्नु गाइज हाम्रो रुम देख्न सक्नुहुन्छ तपाईँहरूले कति आहा क्या हुआ ऐसा, ऐसा त हुन नै चाहिए था। अन्त हामी चाहिँ अब यो रुममा सुत्छौँ गाइज, जहिले पनि यो रुममा सुतिरहेको हुन्छौँ। अनि उतातिर चाहिँ बिहा भइरहेको छ। अनि बिहाको आज चाहिँ ऊ हल्ला हुन्छ होला गाइज। मलाई चाहिँ भोलि हस्पिटल जानु छ नि त। हौ उफ आहा, फ्यानमा बस्नुको मजै बेग्लै छ गाइज। गाइज मैले चाहिँ यो कतिमा कति सयमा लिएको हो, 950मा किनेको चप्पल हो गाइज। मलाई चाहिँ एकदम मन परेर किनेको हो यो चप्पल चाहिँ। अन्त लुगा देख्न सक्नुहुन्छ, अब यिनीहरू पुरानै हो, यिनीहरू चाहिँ सबै नयाँ हो, मैले ल्याएको आज 3 महिनाको लागि सपिङ गरेको गाइज। ला गाइज फेरि एप्रोनमा त फेरि ऊ लागिरहेछ त, अनि यस्तो फोहोर भइरहेछ गाइज मेरो एप्रोन। तर आज मम्मीले धोइदिनु भएको, कस्तो दामी धोइदिनु भएको, त्यसमै खुसी लाग्छ गाइज। अनि मैले चाहिँ यो फोनको ऊ पनि लिएँ, कभर पनि लिएँ गाइज। कति गाइज गाइज गरेको है गाइज। अब मेरो चाहिँ यहाँ लुगा एकैछिन लुगा पताउँछु अनि त्यसपछि म सुतिदिन्छु गाइज। र लास्ट गर्मी पनि गर्मी भइरहेको छ। उफ, मैले केस फाइलहरू बनाउने त त्यस्तै भयो साथीहरू। हेर्नु न, मैले मोबाइल चार्ज गरेको वर्षमा चार्ज पनि भएको रहेन रहेछ। त्यही भएर मैले चाहिँ अब भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अनि यहाँसम्म हेरिदिनु भएको भए सबैजनालाई धेरै धेरै धन्यवाद। अनि don't forget like, comment, share and subscribe. Bye bye everyone. अबको नेक्स्ट भिडियोमा भेटौँला। हाई गर्मी, बाई गर्मी।